हरे कृष्ण। श्रीमद्भगवद्गीता आध्यात्मिक व्यक्तित्वले पढ्ने बुक हो, यो धार्मिक व्यक्तित्वको लागि हो, यो ब्राह्मणको लागि हो, यो हिन्दू विशेष हिन्दूको लागि हो, यो अर्जुनको लागि हो। मलाई के काम? यो आधुनिक जमानामा 5000 वर्ष पुरानो ज्ञान आउटडेटेड भइसक्यो, यो अहिले काम छैन। अहिले त विज्ञानको जमाना छ, अहिले एआईको जमाना छ, आइटीको जमाना छ, त्यस कारणले यो ज्ञान काम छैन भनेर धेरै व्यक्तिहरूले भन्ने गर्नुहुन्छ। र आध्यात्मिक व्यक्तित्व अथवा भनौँ वैदिक सनातनीहरूले पनि यो म संस्कृत बुझ्दिनँ, मैले पढ्न जान्दिनँ, पढ्ने होइन, त्यस कारणले गर्दाखेरि मैले यो घरमा लगेर राख्ने हो, पूजा गर्ने हो भनेर भन्नुहुन्छ। यो ज्ञान लिने हो र व्यवहारमा उतार्ने हो। र यो वास्तवमा भन्यो भने लाइफको एउटा म्यानुअल हो। भगवान स्वयंले यस विषयमा के भन्नुहुन्छ म तपाईँलाई देखाउन चाहन्छु। श्रीमद् भगवद्गीताको 9 अध्यायको दोस्रो श्लोकले भन्छ, राजविद्या राजगुह्यम पवित्रमिदमुत्तमम प्रत्यक्षावगमम धर्मम सुसुखम कर्तुम व्ययम। यसको अनुवाद यस प्रकार रहेको छ, यो ज्ञान विद्याको राजा हो। हामी अहिले जुन विद्या पाइरहेका छौँ त्यसको राजा ज्ञान यो सम्पूर्ण रहस्यहरूमध्येको महागोपनीय रहस्य, एकदम गुह्यतम ज्ञान, गोपनीय रहस्य हो। यो नै पवित्रतम ज्ञान हो, एकदम पवित्र पनि छ। यसले अनुभूतिद्वारा आत्माको प्रत्यक्ष बोध गराउँदछ। यही नै धर्मको पूर्णता हो। र यो अविनाशी छ भनेको मतलब यो 5000 वर्ष अगाडि होइन, यो यहाँ भगवान्ले भन्नुभएको छ करोडौँ वर्ष अगाडि मैले विवस्वानलाई यो ज्ञान दिइसकेको थिएँ। यो गुरु परम्परामा आएको ज्ञान हो र बिचमा छिन्न भिन्न भएको हुनाले म तिमीलाई फेरि दिँदैछु भनेर भन्नुभएको छ। अविनाशी छ यो। र अझै पनि यो मानव समाज रहेसम्म, यो धरती संसार रहेसम्म यो ज्ञान रहनेछ। यो कहिले आउटडेटेड हुँदैन है त। यसलाई आनन्दपूर्वक सम्पन्न गर्न सकिन्छ। हेर्नुहोस् त, सबै कुराहरू एउटै श्लोकले समेट्छ। त्यस कारणले हामीले यसलाई चाहिँ नि एउटा हिन्दू विशेषको बुक हो, यो आध्यात्मिक व्यक्तित्वले पढ्ने बुक हो नभन्नुहोस्। यसले कर्म पनि सिकाउँछ, ज्ञान पनि सिकाउँछ, ध्यान पनि सिकाउँछ, भक्ति पनि सिकाउँछ, तपाईँको डिप्रेसनबाट पनि यसले चाहिँ बाहिर ल्याउँछ। तपाईँको एउटा जीवनको परम लक्ष्य के हो भन्ने कुरा पनि तपाईँले थाहा पाउनुहुन्छ। यसैलाई युज गरेर आज इस्कोन आज संसारमा फैलेको यही एउटा भगवद् गीताको यो चाहिँ बलले हो। यो सम्पूर्ण वेद शास्त्र वेदान्त सूत्रहरूको के हो, सार हो। यो पढेपछि अरू ग्रन्थहरू पढे पनि हुन्छ, नपढे पनि हुन्छ। र यसलाई हामीले सामान्य व्यक्तिद्वारा लेखेको बुक हो, व्यासले लेखेको भनेर नभन्नु, यो भगवान स्वयंले बोल्नु भएको। त्यही भएर श्रीमद् भगवद् गीता, श्रीमद् भगवद् गीताको अर्थ हुन्छ भगवानद्वारा गाइएको सुन्दर गीत। त्यही भएर यसलाई गीतोपनिषद पनि भनिन्छ। एज it is यथारूप नै पढ्नु होला। भक्ति वेदान्त बुक ट्रस्टबाट चाहिँ प्रकाशितै पढ्नु होला। अभय चरणारविन्द भक्ति वेदान्त स्वामी प्रभुपाद इस्कनको फाउन्डर आचार्य हुनुहुन्छ, उहाँले यो लेख्नु भएको छ। र सम्पूर्ण आचार्यहरूको गुरु परम्परा सिस्टम कृष्णदेखि प्रभुपादसम्म आइपुगेको यो आधिकारिक यो एउटा ज्ञान हो। र आज तपाईँले हेर्नुहुन्छ भने युरोप, अमेरिका, चाइनादेखि लिएर रसियादेखि लिएर संसारका 150वटा भन्दा धेरै देशहरूमा यही एउटा भगवद् गीताको अध्ययन गरेर आज मान्छेहरू कृष्णको भक्ति गर्न थालिसकेका छन्। आज हाम्रो नेपालमा बरु त्यस्तो चलन छैन होला। युरोप अमेरिकाका विभिन्न सिटीहरूमा जानुहोस्, स्ट्रिटहरूमा तपाईँले भगवानको नाम जप कीर्तन गर्दै गर्दै हिँडेको देख्नुहुनेछ। आज 50 करोडभन्दा ज्यादा श्रीमद् भगवद् गीता वितरण भइसकेको छ विभिन्न भाषामा। तपाईँलाई जुन भाषामा पढ्न मन लाग्छ त्यही भाषामा पढ्नुहोस्। तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देशमा इस्कोनमा तपाईँले सम्पर्क राख्नुभयो भने यो भगवद् गीता तपाईँले पाउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले बुझ्दिनँ भन्नु पर्दैन, किनभने प्रभुपादले यसरी सरल तरिकाले देखाइदिनु भएको छ कि पहिला संस्कृतमा श्लोका छ, त्यस पछाडि त्यो संस्कृतको एक एक शब्दहरू यहाँनिर उल्था गरिएको छ, फेरि अनुवाद दिएको छ। अनुवादले नफेरि यति लामो लामो कमेन्ट्री, तात्पर्य भाष्य उहाँले दिनुभएको छ। सजिलै गरी हामीले बुझ्न सक्छौँ, सरल भाषामा हामीले यो प्राप्त गरेका छौँ। कृपया तपाईँले आफ्ना लागि यो भगवद् गीता पढ्नु अरूको लागि होइन, तपाईँ आफ्नो फाइदाको लागि कृपया यो भगवद् गीता चाहिँ अध्ययन गर्नुहोस्। यदि छैन भने नजिकको इस्कोन सेन्टरमा सम्पर्क गरेर हजुरले पढ्न सक्नुहुन्छ, आफ्ना लागि पढिदिनुहोस् है त। हरे कृष्ण। यदि यहाँलाई यो कुरा मन पर्यो भनेदेखि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनु होला है त, लाइक कमेन्ट पनि गर्नुहोला है त। हरे कृष्ण।